इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको कार्यालयले प्यालेस्टाइनी लडाकु समूह हमासले बन्धक बनाइएका व्यक्तिहरूको रिहाईका निम्ति सहमति भएको जनाएको छ। बिहिबार प्रधानमन्त्री नेतन्याहुले युद्धविराम सम्झौतामा मन्त्री परिषदको मतदान स्थगन गरेका थिए। उनले हमासले सम्झौता परिवर्तन गर्न खोजेको आरोप लगाएका थिए। शुक्रबार बिहान नेतन्याहुको कार्यालयले वार्ताका निम्ति गठित टोलीले नेतन्याहुलाई सम्झौता भएको जानकारी गराएको जनाएको छ। नेतन्याहुको कार्यालयले शुक्रबार मन्त्री परिषदको बैठक बोलाउन आदेश दिएको जनाएको छ। उक्त बैठकबाट सम्झौता अनुमोदन गरिनेछ। बन्धक बनाइएकाहरूका परिवारलाई यसबारे जानकारी गराइएको छ। इजरायली मिडिया रिपोर्टका अनुसार इजरायल, हमास, अमेरिका र कतारका प्रतिनिधिले दोहामा सम्झौतामा हस्ताक्षर गरेका छन्। बिहिबार अमेरिका र कतारले युद्धविराम सम्झौताबारे जानकारी गराएका थिए। गएको 15 महिनादेखि भइरहेको युद्ध अन्त्य गर्नका लागि भएको सम्झौता आउँदो आइतबारदेखि लागू हुनेछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजाबाट इजरायली सेना फिर्ता गर्ने र हमासले बन्दी बनाएका सबै बन्धकहरूलाई रिहा गर्ने शर्तसहित पूर्ण युद्धविराम सम्झौता भएको पुष्टि गरेका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले यस द्वन्द्वका पीडित र प्रभावितको ठूलो पीडा कम गर्नु पहिलो प्राथमिकता रहेको भन्दै प्यालेस्टाइनीहरूलाई थप सहायता सामग्री तथा सहयोग बढाउने बताएको खबरमा उल्लेख छ। हमासले सन् 2023 अक्टोबर 7 मा दक्षिणी इजरायलमा आक्रमण गर्दा झण्डै 1200 मानिसहरूको ज्यान गएको थियो। 251 जनालाई गाजामा बन्धक बनाएको थियो। 94 जना अझै पनि हमासले बन्धक बनाएको छ, जसमध्ये 34 जनाको ज्यान गइसकेको अनुमान छ। गएको अक्टोबरमा हमासले गरेको आक्रमणको बदलामा इजरायलले गाजामा युद्ध सुरु गरेको थियो। यो युद्धमा अहिलेसम्म 46,000 भन्दा धेरै प्यालेस्टाइनीहरू मारिएको हमासले सञ्चालन गरेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यतिका मानिसहरूको ज्यान गइसकेपछि इजरायल र हमास युद्धविराम गर्न सहमत भएका हुन्। 6 साता लामो युद्धविराम सम्झौता आइतबारदेखि कार्यान्वयन हुनेछ। पहिलो चरणमा सुरुमा केही इजरायली बन्धकहरूलाई छाडिनेछ, त्यसपछि इजरायलले प्यालेस्टाइनी बन्धकहरूलाई छाड्नेछ। इजरायली सेना पनि युद्ध क्षेत्रबाट फिर्ता हुनेछ। यसबीचमा युद्धविराम कार्यान्वयनका लागि वार्ता पनि जारी रहनेछ। यो सम्झौताले लाखौं विस्थापित गाजावासीहरूलाई घर फर्कन अनुमति दिनेछ भने बन्धकहरू रिहाईको सुनिश्चितता गर्नेछ। 7 अक्टोबर 2023 हमास लडाकुले गाजा क्षेत्रमा इजरायलमा घुसेर आक्रमण गरेका थिए। 7 अक्टोबर लेबनान र हिजबुल्लाले इजरायलमा हमला गरेर यो प्यालेस्टाइनीको समर्थनमा भएको बताए। 13 अक्टोबर इजरायलले आक्रमण सुरु गर्न लागेको भन्दै गाजा क्षेत्रका बासिन्दालाई दक्षिणतर्फ जान भन्यो। यसबाट गाजा क्षेत्रका पुरै बासिन्दा विस्थापित भए। 19 अक्टोबर एक अमेरिकी नौसेनाको जहाजले यमनबाट इजरायलतर्फ प्रहार गरिएको ड्रोनलाई विफल पार्यो। यमनले इरान समर्थित हुथी विद्रोहीले इजरायल र लाल सागर क्षेत्रको बन्दरगाहमा आक्रमण जारी राखे। 21 अक्टोबर मानवीय संकट गहिरिँदै गएपछि इजिप्टले गाजामा राफा सीमा क्षेत्रबाट राहत सामग्री पुर्याउने अनुमति दियो। 27 अक्टोबर इजरायलले गाजामा पहिलो पटक स्थल हमला सुरु गर्यो। 15 नोभेम्बर हमासले प्रयोग गरेको भनेर इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल शिफा कब्जा गर्यो। त्यसको केही हप्तामै गाजाका सबै अस्पताल बन्द भए। 21 नोभेम्बर इजरायल र हमासले 7 दिनका लागि युद्धविराम घोषणा गरे। आधा बन्धकहरूलाई रिहा पनि गरे। 1 डिसेम्बर युद्ध पुनः सुरु। 26 जनवरी 2024 हेग स्थित अन्तर्राष्ट्रिय अदालतले नरसंहार रोक्न इजरायललाई आदेश। 29 फेब्रुअरी राहत सामग्रीका लागि लाइनमा उभिएका 100 भन्दा बढी गाजा निवासी इजरायली सेनाको आक्रमणमा मारिए। 7 मार्च गाजामा भोकमरी र खाद्य संकटका बीच राहत सामग्री पुर्याउन अस्थायी बन्दरगाह बनाउने अमेरिकी राष्ट्रपति जो बाइडेनको घोषणा। 1 अप्रिल दमास्कस स्थित इरानी दूतावास परिसरमा पनि इजरायलले गरेको आक्रमणबाट सैन्य अधिकारीहरूको मृत्यु। जवाफमा इरानबाट पनि इजरायलमाथि सयौं मिसाइल प्रहार। 5 मे युद्धविरामको प्रस्ताव स्वीकार गर्ने हमासको प्रतिबद्धता इजरायलद्वारा अस्वीकार, युद्ध जारी। 23 जुन इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुद्वारा गाजामा हमास विरुद्धको लडाईँ समाप्त हुने चरणमा रहेको घोषणा। 25 जुन ग्लोबल हङ्गर मोनिटरद्वारा गाजामा अकालमा मृत्यु हुने जोखिम बढेको चेतावनी। 2 जुलाई इजरायलद्वारा खान युनिस र रफाह शहरमा बासिन्दालाई सो क्षेत्रबाट हट्न निर्देशन। युद्ध सुरुवात भएदेखिकै सबैभन्दा ठूलो निर्देशन भएको संयुक्त राष्ट्रसंघको प्रतिक्रिया। 27 जुलाई हिजबुल्लाको रकेट आक्रमणबाट इजरायलको कब्जामा रहेको गोलन हाइट्समा बालबालिकासहित 12 जनाको मृत्यु। 1 अगस्त हमासका सैन्य प्रमुख मोहम्मद देफलाई मारेको इजरायली सेनाको दावी, हमास प्रतिक्रियाविहीन। 17 सेप्टेम्बर लेबनानमा हिजबुल्लाले प्रयोग गर्ने विस्फोटक पदार्थ सहितका उपकरण नष्ट गरेको इजरायलको दावी। 28 सेप्टेम्बर इजरायलको हवाई हमलाबाट लेबनानको राजधानी बेरुतमा हिजबुल्लाका नेता हसन नसरल्लाहको मृत्यु। 5 अक्टोबर इजरायली सेनाले उत्तरी गाजा क्षेत्रमा हमास विरुद्ध अझै ठूलो सैन्य अभियान सञ्चालन। 15 जनवरी 2025 15 महिना लामो सङ्घर्षपछि इजरायल र हमासबीच युद्धविराम गर्ने सहमति।
17 जनवरी 2025 इजरायली प्रधानमन्त्री कार्यालयबाट सम्झौता अनुमोदन।